गुरु कृष्ण प्रसाद दाहालज्यू, आदरणीय गुरु भूपेन्द्र कुमार श्रेष्ठज्यू, त्यस्तै आदरणीय गुरु ईश्वर कुमार श्रेष्ठज्यू लगायत वडा अध्यक्षज्यू लगायत सबै विशिष्ट अतिथिज्यूहरू, यस आवासीय माध्यमिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यस विद्यालयका प्रिन्सिपल हरि लम्साल लगायत सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका साथीहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित संयोग, सायद म नगर प्रमुख भएपछि पहिलोचोटि आज म यस विद्यालयको प्राङ्गणमा आएको छु। विद्यालयले बारम्बार वार्षिक उत्सवहरूमा मलाई बोलाइरहेको थियो, तर संयोग मिलेको थिएन। मैले गत साल हो या त्योभन्दा अघिल्लो साल वचन दिएको थिएँ, म कुनै पनि अवस्थामा आउनेछु, तर पारिवारिक कारण परेर म काठमाडौँ जानु पर्यो, मैले आउन सकिनँ। मेरो मनमा लागिरहेको थियो कि यसपालि म यो विद्यालयको वार्षिक उत्सवमा कुनै पनि हालतमा सबै कार्यक्रम छोडेर जान्छु भन्ने लागिरहेको थियो। म जन्मदाखेरि राम्रो जन्मन्छ। हाम्रो धर्मशास्त्रमा पनि लेखिएको छ, 84 लाख जुनी पार गरिसकेपछि मान्छेको जन्म हुन्छ अरे। तर हाम्रो भन्ने चलन छ, यो ठुलो बडाको छोरो यसै जान्ने हुन्छ, हामी सानाका बालबच्चाहरू जात होइन। मान्छे जन्मिँदा सबै राम्रो जन्मिन्छ, तर उसको घर परिवार विद्यालयदेखि लिएर उसको सरसङ्गतले मान्छेलाई राम्रो नराम्रो बनाउने हो। त्यसैले घर परिवार पहिलो विद्यालय हो भनेदेखि दोस्रो विद्यालय भनेको चाहिँ विद्यालय नै हो। स्कुलमा आइसकेपछि जहाँ हामी हाम्रा बालबच्चाहरूलाई एउटा सपना बोकेर आज महिनाका हजारौँ रुपियाँ दामहरू तिरेर अथवा हामी शिक्षकहरूको काखपल्टामा राख्छौँ, त्यो शिक्षकहरूको जिम्मामा हामीले छोडेका हुन्छौँ। यदि त्यो वातावरण दिन सकिएन भनेदेखि हाम्रो बालबच्चाहरूको भविष्य वास्तवमा अन्धकार हुन्छ। आज यस विद्यालयमा जुन मैले सम्झन पनि चाहे, बोलिरहँदाखेरि मलाई धेरैको नाउँ थाहा छैन, यो विद्यालयको सुरुवात गर्ने क्रममा संस्थापकहरूमध्ये एक पूर्णप्रसाद, स्वर्गीय पूर्णप्रसाद ढुङ्गानाको नाउँ पनि मैले सम्झेँ। त्यो मात्रै होइन, मैले शम्भु धमलाको नाम पनि सम्झेँ। त्यति मात्रै होइन, मैले राजकुमार श्रेष्ठको नाउँ पनि सम्झेँ लगायत जुन सम्भवतः मलाई लाग्छ यो दोस्रो बोर्डिङको रूपमा हो कि जस्तो लाग्छ मलाई, तलको पहिलो होइन, दोस्रो बोर्डिङको रूपमा धादिङ बोर्डिङको जुन स्थापना भयो, आज 22 वर्षको भर्खर टिनेज पास गरेको छ। टिनेज भर्खर क्रस गर्ने बित्तिकै आज नीलकण्ठको मात्रै गौरव होइन, धादिङ जिल्लाको मात्रै होइन, आज देशकै टप 7 मा विविध कुराहरूमा पर्न सफल भएको छ भने हामी नीलकण्ठवासी त यसै छँदैछौँ, हरेक धादिङवासी नै यो बोर्डिङलाई लिएर हामीले हरेकले गौरव गर्नुपर्ने चिज छ र यो भनेको हाम्रो शान मान हो। त्यसैले मलाई लाग्छ यहाँको जो व्यवस्थापन समितिका मैले अनुहारहरू देखिरहेको छु, हिजोदेखि आजका मितिसम्म तपाईँ अत्यन्त अनुभवी आदरणीय गुरुहरूको, तपाईँ आदरणीय गुरुहरूको गाइडलाइन अथवा नेतृत्व र एक्टिभ केही गरौँ भन्ने भावना सोचका साथ जो हाम्रो हरि लम्साल आउनु भएको छ, उहाँले आफ्नो टिमलाई कति राम्रोसित मिलाउनु भएको छ। हरेक मान्छेले काम गर्नको निमित्त एउटा वातावरण चाहिन्छ। त्यो यदि वातावरण भएन भनेदेखि कुनै पनि चिज सफल हुन सक्दैन। आज व्यवस्थापन समितिको किन नहोस्, शिक्षक शिक्षिकाको किन नहोस्, त्यो विद्यालयमा एउटा वातावरणको स्थिति सिर्जना भएको छ। त्यसैले मैले आज नजिकबाट हेर्ने अवसर पाएँ, बुझ्ने अवसर पाएँ र म धेरै खुसी पनि छु। र मलाई मनमा लागिरहेको छ कि संविधानमा त शिक्षा नैसर्गिक अधिकारको रूपमा परेको छ।
एजुकेसन मात्रै होइन, हेल्थ पनि नैसर्गिक अधिकारको रूपमा परेको छ, त्यहाँ लेखिएर हुँदो रहेनछ। तर त्यो वातावरण सरकारले दिन सकिरहेको छैन। दिन प्रतिदिन मैले सरकारलाई दोष लाउन खोजेको होइन, सम्भवतः सबै हिसाबले देशभरि के प्राइभेट बोर्डिङहरू के अरू विद्यालयहरू सबैलाई यही वातावरणमा लिएर जान सकिएको थियो भनेदेखि सम्भवतः हाम्रो विकासको पूर्वाधार भनेको बाटो खन्नु र अरू भौतिक विकासहरू मात्रै गर्ने कुरो होइन। सबैभन्दा ठुलो पूर्वाधार भनेको शिक्षा हो। शिक्षामा हामीले राम्रोसित लगानी गर्न सक्यौँ भनेदेखि, शिक्षामा हामीले त्यो वातावरण सिर्जना गर्न सक्यौँ भनेदेखि आज हामीले यहीँ गर्नु भनेको सबैभन्दा ठुलो लगानी हो। हुन सक्छ प्रत्यक्ष रूपमा अहिले नभए पनि यसले भविष्यमा अन्तत्वगत यो देशको समृद्धिको लागि हरेक नेपाली जनताहरू सुखीको निमित्त शिक्षाले नै उज्यालो ल्याउन सक्छ। अस्ति एउटा मेयरहरूको भेला थियो, मैले नढाँटी भन्नुपर्छ तपाईँहरूको बिचमा, मलाई थाहा थिएन टप 7मा छ भन्ने कुरो, त्यो मेरो कमजोरी हुन सक्छ। अनि एउटा मेयरहरूको भेला थियो, म त्यसको नेतृत्वमा पनि भएको कारणले गर्दाखेरि अनि त्यहाँ कुरो निक्ल्यो एजुकेसनहरू सम्बन्धीको। निक्लिँदाखेरि साँच्ची तपाईँको नीलकण्ठको धादिङ आवासीय माध्यमिक विद्यालय त यो नम्बरमा छ, कस्तो राम्रो वातावरण रहेछ, कस्तो अवस्था हो त्यहाँको भनेर मलाई सोध्नुभयो। अनि हत्त न पत्त मैले भने त्यहाँको सबै म देखाउँछु तपाईँहरूलाई, त्यहाँ लिएर गएर घुमाउँछु, ल आउनुहुन्छ भनेर भनेको छु मैले। भनेपछि एउटा मलाई त्यतिखेर के लाग्यो भने मैले सत्य कुरो भनेको ढाल जस्तो मेरो छाती भयो कि अन्यत्रका नगर प्रमुखहरूले पनि आज धादिङ आवासीय माध्यमिक विद्यालयको विषयमा कुरा गर्नु भनेको त्यो not a joke. त्यसरी एउटा बासना गइरहेको रहेछ। आज हामी जो तपाईँ अभिभावकहरूले विद्यालयमा बच्चाहरू पढाउनु भएको छ, यो अर्थमा आज धादिङ देशमा मात्रै 12-15वटा बोर्डिङहरू छन्। यो अर्थमा अरू नराम्रो छ, मैले त्यसरी भन्न खोजिरहेको छैन, फेरि यसरी पनि नबुझ्नुहोस्। र आन्तरिक रूपमा अहिले मलाई हरि सरले ल्याउनु भएको धेरै विषयहरू ल्याउनु भएको छ, सबै राम्रो छ। स्टुडेन्ट एक्सचेन्ज गर्ने भन्ने जुन मोडेल ल्याउनु भयो त्यो मलाई अत्यन्त मन पर्यो। वास्तवमा यही भित्र म पनि होला एउटा धादिङ बोर्डिङले एउटा हाइट प्राप्त गरिसकेको छ, उसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा स्टुडेन्टहरू एक्सचेन्ज गर्न सक्छ भनेदेखि अरू विद्यालयहरूले पनि नसक्ने भन्ने कुरो होइन। र नभए पनि हाम्रा एक दर्जनौँभन्दा बढी बोर्डिङको बिचमा हामीले त्यो किसिमको वातावरण सिर्जना गऱ्यौँ भनेदेखि त्यसले प्लस नै हुन्छ, त्यसले माइनस कहिले पनि हुँदैन। र म लामो भाषणहरू गर्नभन्दा पनि हामी करिब करिब 4 बज्न लागिसकेको छ, अरू धेरै कार्यक्रमहरू यहाँ छ। किताबी किरोले मात्रै नभएर यहाँ विभिन्न भाषा भाषीका कक्षादेखि लिएर कल्चरका भोलि साङ्गीतिक रूपमा अरू क्लासहरू लिनेदेखि लिएर बहुआयामिक व्यक्तित्वको निमित्त यसले पूर्वाधारहरू तयार गरेको मैले अनुभव गरिरहेको छु। जसले गर्दाखेरि यहाँबाट भोलि पास आउट भएर गइरहेको विद्यार्थी कुनै पनि अवस्थामा कुनै पनि विषयमा, या सङ्गीतको विषयमा होस् या मार्सल आर्टको विषयमा होस् या अरू एथलेटिकहरूको विषयमा होस्, ऊ कमजोर नहोस् भन्ने सोचका साथ विद्यालयले जुन प्रोग्रामहरू र नीति तथा कार्यक्रमहरू ल्याइरहेको छ, यसको निमित्त म शुभकामना तथा सफलताको कामना साथै म बधाई पनि दिन चाहन्छु। र यस्तै आज अघि अभिभावकहरू तर्फबाट बाबुरामजीले बोल्नुभयो, घरमा भन्दा विद्यालयमा विद्यार्थीलाई जाउँ जाउँ भन्ने वातावरण सिर्जना भयो भनेदेखि बा आमाले भनेको कुरा भन्दा आफ्नो गुरुबा र गुरुआमाले भनेका कुराहरू विद्यार्थीहरूले बढी मान्छन्। जस्तो उदाहरणको निमित्त हाम्रो यो देशको शिक्षा नीति नै खराब भएको कारणले त्यत्रो भूकम्प आयो। भूकम्प आउँदाखेरि हामीले पढायौँ, भूकम्प आउने बित्तिकै खाटोमुनि गएर लुक्नु भनेर भन्यौँ। सबै बाहिर खेल्ने विद्यार्थीहरू खाटोमुनि लुके अनि घर ढल्यो। सबै धेरै विद्यार्थीहरू त्यसमा परे, किनभने आफूलाई आफ्नो शिक्षक र शिक्षिकाले खाटोमुनि लुक्नु भनेको थियो। त्यस कारणले विद्यार्थीले इमान्दारीपूर्वक आफ्नो ज्यान जोगाउन खाटोमुनि गएर लुक्यो। यो कुरो चाहिँ के हो भनेदेखि यो जापान जस्तो कन्ट्री सबैभन्दा विश्वको धेरै भूकम्प आउने देश, त्यहाँ चाहिँ 10, 11, 12, 13 रेक्टरको भूकम्प आए पनि घर भत्किँदैन। अनि त्यहाँका त्यो कोठामा सिसाहरू झर्न सक्छ, अरू केही सामानहरू झर्न सक्छ, त्यस कारणले खाटामुनि लुक्नु भनेको हाम्रो त्यो होइन। अनि हाम्रो यहाँ के हो भने त्यो काउन्सिल नै भएन हामीसित। भूकम्प आउने बित्तिकै खाटामुनि लुक्नु भने कस्तो देशमा कस्ता घरमा खाटामुनि लुक्ने भन्ने कुरो हामीसित भएन। सम्भवतः 10% मात्रै होला भूकम्प रहित खाले घर बनाएको थियो नक्सा अनुसारको, त्यो अनुसारको। त्यसरी धेरैको पनि अकालमा मृत्यु भएको। मैले भन्न आँटेको कुरो के हो त भन्दाखेरि शिक्षक शिक्षिकाहरूले तपाईँहरू विद्यार्थीलाई जे सिकाउनुहुन्छ, जे वातावरण दिनुहुन्छ, भोलि त्यही अनुसारको विद्यार्थीले अगाडि बढ्छ। त्यो यी कुराहरू सम्भवतः अहिले भूकम्प आउँदा खाटामुनि लुक्नुपर्छ भन्ने कुराहरू अहिले कसैको पनि न पाठ्यक्रममा छ, न कुनै शिक्षक शिक्षिकाहरूले सिकाउनुहुन्छ। अब म अन्तमा धेरै कुराहरू भन्न पर्दा पनि हामीले नगर शिक्षा ऐन बनाइरहँदाखेरि प्यासन एन प्यासनलाई पनि हामीले राख्ने गरेका छौँ। स्वयं हरि लम्सालजी पनि नगर शिक्षा समितिको सदस्य हुनुहुन्छ। मैले त बारम्बार भनेको छु, बिहान पनि मैले भने, म शिक्षाको निमित्त विज्ञ मान्छे होइन, मेरो हुँदैमा विज्ञ हुनुपर्छ भन्ने छैन। विज्ञ मान्छे तपाईँहरू हो, किनभने आफ्नो जवानी जिन्दगी त्यहाँ बिताउनु भयो। म केवल म्यानेजर हो। मैले निभाउनु पर्ने भूमिकाहरू म्यानेजरको रूपमा मैले निभाउँछु भनेदेखि त्यो सल्लाह सुझावको मैले अपेक्षा गरेको हुन्छु। यो मात्रै होइन, सबै नगरका शिक्षाको निमित्त मैले त बारम्बार अनुरोध गरेको छु, आह्वान गरेको छु। मैले गरेका सबै काम कुराहरू सबै राम्रा हुन्छन्, म त्यसरी दम्म र घमण्ड पनि निकाल्दिनँ। ल्याउनुहोस्, म जनप्रतिनिधि हुँ र सधैँ म एउटा मैले कमिटमेन्ट गरेको छु कि म इमान्दारीपूर्वक तपाईँहरूको बिचमा आफ्नो कार्यकालमा काम गर्छु। मलाई नगर प्रमुख अत्याधिक मतले जिताइरहँदाखेरि हामीले भोट हालेर नगर प्रमुख बना भिम ढुङ्गानाले यो गल्ती गर्यो, यो कमजोरी गर्यो, मेरो नाकमा कालो लाग्यो भनेर आउने त्यो दिन आउन दिन्न मैले, त्यो मेरो कमिटमेन्ट हो। दोस्रो कुरो, अहिले नगरका धेरै कार्यक्रमहरूको विषयमा मैले तपाईँहरूलाई जानकारी गराउनु विषय प्रसङ्गभन्दा अलि बाहिर गएको हुन्छ। मोटामोटी रूपमा मैले तिनवटा विषयमा मात्रै तपाईँहरूलाई जानकारी गराएँ। एउटा विषय यो 753 स्थानीय सरकारहरूमध्ये सबैभन्दा पहिलो याप्स निकाल्ने नीलकण्ठ नगरपालिका भयो, त्यो याप्सको सही सदुपयोग गरिदिनुहोस्। दोस्रो कुरो, 753मा 2085 सम्मको निमित्त नीलकण्ठले 26 अर्ब रुपियाँ दाम बराबरको मास्टर प्लान ल्याएको छ। त्यो प्लान अनुसार जान तपाईँहरू त्यो सबै पढेर त्यो प्लान अनुसार कसरी जानुपर्छ, शिक्षा के, खेलकुद के, विकास निर्माण, भौतिक पूर्वाधारहरू के, त्यो तपाईँहरूले एकचोटि अध्ययन गरेर त्यो हाम्रो मास्टर प्लान अनुसार तपाईँहरू गइदिनुहोस्। तेस्रो कुरो, अहिले हामी कृषि प्रधान देश, अहिले हामीले पशु बिमा, पन्छी बिमा र एग्रिकल्चरको बिमा गरेका छौँ। उदाहरणको निमित्त 1 लाखको प्रिमियम वर्षको 5000 रुपियाँ तिर्नुपर्छ, तर 4250 रुपियाँ दाम नीलकण्ठ नगरपालिकाले तिर्दिन्छ, 750 मात्रै तपाईँहरूले तिरी पुग्छ। र बिमासित तपाईँहरूको सरोकार छैन, तपाईँले डकुमेन्ट पेस गरेको 1 घन्टाभित्रमा नीलकण्ठ नगरपालिकाको चेकबाट तपाईँहरूले पैसा पाउनुहुन्छ। यसलाई सही सदुपयोग गर्नुहोस्। चौथो कुरो, आज हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू अरबको खाडीमा हुनुहुन्छ।
हामीले जतिसुकै भाषण गरे पनि, जतिसुकै रोजगारको अवस्था सिर्जना गर्छु भने नि फिल्डमा हामी आएको छैनौँ। अहिले हामीले 14 वटा मेरो उद्यमशील कार्यक्रम लागू गरेका छौँ। सम्भवतः सिड मनी नगरपालिकाले दिन्छ, पैसा छुट्याइसकेको छ। अब हरेक वार्ड वार्डमा तपाईँ विशेष गरेर यहाँ अहिले दिदीबहिनीहरूको अगाडि मैले भने तपाईँहरूको कति घर हिँड्छ, परिवार साथमा हुनुहुन्छ, कतिको त तपाईँको परिवार यहाँ बालबच्चा पढाउनको निमित्त विदेशमा बस्नु भएको छ, दिनभरि तपाईँहरू टिभी हेरेर बस्नुहुन्छ, धन्दा छैन। यहाँको फी तिर्नको निमित्त विदेशबाट पठाइदिने पर्ने परिस्थिति छ। त्यसैले अहिले मेरो उद्यमशील कार्यक्रमले हरेक दिदीबहिनी दाजुभाइको निमित्त तपाईँ के पेसा रोज्नुहुन्छ, तपाईँको हरेक वार्ड वार्डमा अस्ति टिओटी को हामीले 22-23 जना मान्छेलाई टिओटीको ट्रेनिङ दिइसकेका छौँ। अब तपाईँहरूको इच्छा अनुसारको हामी लगानी खोजिदिन्छौँ, ब्याङ्कबाट कुरो गर्छौँ, केही हामी दिन्छौँ भने अब तपाईँहरूले कमसेकम आफ्नो रोजगारको निमित्त तपाईँहरू तयार हुनुहोस्। त्यो वातावरण नीलकण्ठ नगरपालिकाले सुरुवात गरिसकेको छ। अब चासो लिने काम तपाईँहरूको हो। पाँचौँ नम्बरमा कुरो, अहिले हरेक महिला दिदीबहिनीहरू गाउँ गाउँमा हस्पिटलहरू नभएर समयमा हामी हेल्थ पोस्ट या हस्पिटलसम्म पुर्याउन नसकेर र आफ्नो आर्थिक गरिबताको कारणले गर्दा एम्बुलेन्समा जान पनि पैसा नभएको कारणले गर्दा कहिले आमाको त कहिले बच्चाको जिउ जाने गरेको छ। हामीले निर्णय गरिसकेका छौँ, नीलकण्ठ नगरपालिकाभित्रमा कुनै पनि डेलिभरी हुने महिलाहरूले अब धादिङ बेसी हस्पिटलसम्म मात्रै आउन होइन, धादिङ बेसीबाट डाक्टरले रिफर गरिसकेपछि काठमाडौँसम्म जानको निमित्त सबै एम्बुलेन्स खर्च नीलकण्ठ नगरपालिकाले तिर्दिन्छ। अब तपाईँहरूले एम्बुलेन्स खर्च दिनु पर्दैन, त्यो बिल बोकेर तपाईँ नीलकण्ठ नगरपालिकामा आउनुहोस्। यसरी हामीले नीलकण्ठ नगरपालिकाले प्रत्यक्ष रूपमा जनतालाई मनमा छुने खाले निर्णयहरू गरेका छौँ। यस्ता धेरै कुराहरू छन्, तर आज विद्यालयको वार्षिक उत्सव मनाइरहँदाखेरि, आज सरस्वतीको जन्मदिन भइरहँदाखेरि मैले योभन्दा बढी कुराहरू नीलकण्ठ नगरपालिकाको विषयमा भन्न चाहिनँ। तथापि पनि अन्तमा एउटा कुरो भन्छु र मैले अहिले पनि भनिसकेँ, म शासकको रूपमा होइन, म सेवकको रूपमा तपाईँहरूको काम गर्न आएको छु।